नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजारमा 62 अङ्कको उछाल, कारोबार रकमले भने अझै साथ दिएन। आज बैंकहरूले केही सेयर किनेको खुलासा। विकास बैंक, हाइड्रो, वित्त र लाइफ इन्सुरेन्समा झुमिए लगानीकर्ता, ट्रेडरहरू भने भोलिको बजार कुर्दै। सुनको मूल्यमा 81 गिरावट, 2 महिनाको उकालोपछि तिहारपछिको 3 दिनमै 21,000ले घट्यो। अमेरिकाको नयाँ कूटनीतिक तथा व्यापारिक सम्झौता मुख्य कारण। नेपाल पुनः ग्रे लिस्टमा, सुधार प्रयास अपर्याप्त रहेको ठहर। मनी लाउन्ड्रिङ तथा आतंकवादी गतिविधि उच्च भएको ठहर। र बैंकिङ क्षेत्र सङ्कटतर्फ, खराब कर्जा 6% नाग्यो, वास्तविकता अझै गम्भीर हुने सङ्केत। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा आज उच्च अङ्कको उछाल देखिएको छ। आज सेयर बजार सूचक नेप्सेमा आज 62 अङ्कको सुधार देखिएको हो। कारोबार रकमले भने अझै राम्रोसँग साथ नदिएको विश्लेषण गरिएको छ। त्यसै गरी यति बेला आज हाइड्रो पावर, त्यस्तै विकास बैंक, लाइफ इन्सुरेन्स सेक्टरमा लगानीकर्ता झुम्मिएको देखिन्छ। ट्रेडरहरूले भने आज होइन भोलिको मार्केट कुर्दै गरेको समेत आकलन गरिएको छ। साथसाथै बैंकहरूले 6 महिनाका लागि भए पनि सेयर किन्न पाउने भएका कारण बैंकहरू पनि केही मात्रामा प्रवेश गर्न थालेको हुन सक्ने आकलन पनि विज्ञले गरेका छन्। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन मंगलबार शेयर बजारमा उच्च अङ्कको वृद्धि देखिएको छ। अघिल्लो दिन सामान्य सुधारमा सीमित रहेको बजार यस दिन 62.29 अङ्कले बढ्दै 2571.34 बिन्दुमा पुगेको हो। लगातारको गिरावटपछि आजको बजारले लगानीकर्तामा पुनः सकारात्मक भावना जागृत गरेको छ। जेनजेड आन्दोलनपछि निरन्तर घट्दै आएको बजारमा मंगलबार उच्च अङ्कको सुधार आएपछि लगानीकर्ताहरूमा नयाँ उत्साह देखिएको छ। बजार घटेको र नियामक निकाय जिम्मेवार भएको भन्दै असन्तुष्ट रहेका लगानीकर्ताबीच अब 14 गते देशभरका लगानीकर्ताहरूलाई एकजुट पार्ने तयारी समेत भइरहेको छ। चर्चित लगानीकर्ता दिपेन्द्र अग्रवालको संयोजनमा उक्त अभियान अघि बढाइँदैछ। यस दिन कारोबार कम्पनी उल्लेखनीय रूपमा बढेको छ। अघिल्लो आइतबार 2 अर्ब 66 करोड रुपियाँको कारोबार भएको बजारमा मंगलबार 4 अर्ब 57 करोड 31 लाख रुपियाँ बराबरको 92,43,000 किता सेयर किनबेच भएको छ। कुल 314 स्टकको 47,094 पटकको कारोबार भएको थियो। तीन कम्पनीहरूका सेयर सकारात्मक सर्किट लेभलमा पुगेका छन्। Nyadi hydro power, Butwal power company र एक्सेल डेभलपमेन्ट बैंक, त्यस्तै राधे विद्युत कम्पनी र लुम्बिनी विकास बैंकका सेयर क्रमशः 9% भन्दा बढी वृद्धि देखिएको छ। तर हिमालयन पावर पार्टनरको सेयर मूल्य 6.36% घट्दै सर्वाधिक घट्ने कम्पनीमा परेको छ। कारोबार कमका हिसाबले हिमालयन पावर पार्टनर शीर्ष स्थानमा रह्यो, जसको 24 करोड 94 लाख रुपियाँ बराबरको कारोबार भयो। त्यसपछि युनियन हाइड्रो पावर 23 करोड रुपियाँ र राधे विद्युत कम्पनी 22 करोड रुपियाँ क्रमशः दोस्रो र तेस्रो स्थानमा परे। 13 मध्ये 12 उपसमूहमा वृद्धि देखिएको छ। विकास बैंक उपसमूह सर्वाधिक 4.47%ले बढेको छ भने वित्त, जलविद्युत, लगानी र जीवन बीमा उपसमूह पनि 3% भन्दा बढीले उकालो लागेका छन्। होटल तथा पर्यटन, लघुवित्त र निर्जीवन बीमा उपसमूह पनि 2.5% भन्दा बढीले बढेका छन्। यस दिन मात्र व्यापार उपसमूह 1%ले घटेको छ। मंगलबारको कारोबारमा नेप्से परिसूचकले प्राविधिक रूपमा बलियो रिभर्सल संकेत दिएको छ। विश्लेषक अजित खनालका अनुसार बजारले लामो समयपछि सपोर्ट जोनमा बनेको ह्यामर क्यान्डललाई भ्यालिड गर्दै ठोस उछाल देखाएको हो। यसले बजारमा ट्रेन्ड परिवर्तनको सम्भावना प्रष्ट पारेको छ। चार्टमा देखिए अनुसार बजारले पिभोट एक लेभलको सपोर्टलाई बलियो रूपको रेस्पेक्ट गरेको छ। आज बनेको ग्रीन क्यान्डलसँगै कारोबार कम्पनी वृद्धि देखिएको छ, जसले बुलिस मोमेन्टमलाई बल प्रदान गरेको छ। आरएसआई क्लाउड सूचकाङ्कले पनि जिरो लाइनभन्दा तल बुलिस क्रसओभर बन्ने संकेत दिएको छ, जसले आगामी कारोबारमा सुधारको अपेक्षा बढाएको छ। तर बजार अहिले बारम्बार रेजिस्टेन्सको रूपमा काम गरिरहेको डाउन ट्रेन्ड लाइन नजिक पुगेको छ। त्यसैले यो रेजिस्टेन्स ट्रेन्ड लाइन र 200 दिनको मुभिङ एभरेजलाई ब्रेक गर्न सके मात्र बजारले स्थायी बुलिस मोमेन्टम लिने सम्भावना देखिन्छ। यदि बजारले यो स्तर पार गर्न सफल भयो भने पुनः कन्सोलिडेसन वा सानो करेक्सन आउन सक्छ। कारोबार संरचनाका हिसाबले हेर्दा आज बजार खुलेदेखि नै हायर हाई बन्दै गएको देखियो। दिउँसो 2 बजेतिर बजारले डे हाई बनाएको छ भने त्यसपछि धेरै धर्मराएको देखिन्छ। सेक्टर अनुसार कारोबार हेर्दा हाइड्रो पावरले फेरि पनि बजारमा अग्रणी भूमिका खेलेको छ। कुल कारोबारको लगभग 45% हिस्सा यही सेक्टरले ओगटेको छ। त्यसपछि इन्भेस्टमेन्ट सेक्टरको हिस्सा 11% रहेको छ, जबकि अन्य सबै सेक्टरहरूको कारोबार हिस्सा आधा घटेको देखिन्छ। ठूला 10 ब्रोकरहरूमध्ये 7 ब्रोकरले आज बेचेको भन्दा बढी खरिद गरेको तथ्याङ्कले बजारमा लगानीकर्ता पक्ष बलियो भएको पुष्टि गरेको छ। आजको बजार 58, 34, 56, 45, 44, 49, 48 र 42ले उच्च खरिद गरेको देखिन्छ। त्यस्तै 14, 17 र 57ले उच्च सेल गरेको देखिन्छ। आजको बजारमा UNHPL 56 नम्बरको ब्रोकरबाट 1,80,000 किता सेयर लगानीकर्ताले किनेको छन्। त्यस्तै HPPL 58बाट 1,60,000 किता बाई भएको छ। त्यस्तै सेलतर्फ HPPL नै 58बाट 2,93,000 किता लगानीकर्ताले सेल गरेका छन्। अन्य कम्पनीहरूको विवरण हेर्न हाम्रो नेप्से ट्रेडिङ लगइन गर्नुहोला। त्यस्तै हाम्रो AI traffic लाइटले अझै पनि पहेँलो बत्ती नै बालिरहेको छ। यसको अर्थ non trade, no buy no sell.
America र अस्ट्रेलियाले नयाँ कूटनीतिक तथा व्यापारिक सम्बन्ध स्थापित गरेसँगै सुनको मूल्य निरन्तर घट्न थालेको छ। दशैं अघिदेखि लगातार नयाँ रेकर्ड बनाउँदै उकालो लागेको सुनको मूल्य तिहारपछि एक्कासी घट्न थालेको हो। गत अगस्त 25 तारिकमा तोलाको 1,97,200 रुपियाँमा कारोबार भइरहेको सुन 2 महिनामै 60,000 रुपियाँभन्दा बढीले वृद्धि भएर अक्टोबर 17 तारिकमा ऐतिहासिक रूपमा 2,58,000 रुपियाँ पुगेको थियो। तर तिहारपछि सुनको भाव त्यसको उल्टो दिशातर्फ लाग्दै 3 दिनमै 21,000 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार तोलाको सुन 2,37,000 रुपियाँमा झरेको छ। यो घट्दो प्रवृत्ति निरन्तर जारी रहने अनुमान पनि गरिएको छ। सुनको मूल्य घट्नुको पछाडि अमेरिकाको नयाँ कूटनीतिक र व्यापारिक सम्झौता मुख्य कारणका रूपमा हेरिएको छ। हालै अमेरिका र अस्ट्रेलिया बीच व्हाइट हाउसमा महत्त्वपूर्ण सम्झौता भएको थियो, जसअनुसार अस्ट्रेलियाबाट दुर्लभ खनिज र पृथ्वीका दुर्लभ तत्त्वहरू अमेरिकाले आयात गर्नेछ। ती तत्त्वहरू प्राय मिसाइल, रक्षा उपकरण तथा अत्याधिक प्रविधि निर्माणमा प्रयोग गरिन्छन्। पहिले अमेरिकाले त्यस्ता तत्त्वहरू चीनबाट आयात गर्ने गर्थ्यो, तर पछिल्ला वर्षहरूमा अमेरिकी प्रशासनले चीनका वस्तुमा उच्च कर लगाएको र चीनले यसको प्रतिक्रिया स्वरूप त्यस्ता खनिजको आपूर्ति रोक्ने संकेत दिएपछि वैकल्पिक स्रोतका रूपमा अस्ट्रेलियासँग सहकार्य बढाइएको हो। विश्लेषकहरूका अनुसार यो सम्झौताले अमेरिकाको औद्योगिक जोखिम घटाए पनि विश्व बजारमा सुनको माग र मूल्यमा तत्काल दबाव सृजना गरेको छ। अमेरिकी डलर सुदृढ हुँदै गएपछि लगानीकर्ताहरूले सुन जस्ता सुरक्षित सम्पत्तिबाट पुँजी हटाउँदा मूल्य घट्ने क्रम सुरु भएको बताइन्छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल ग्रे लिस्टबाट हट्ने दावीका बीच ग्रे लिस्ट नै यथावत भएको छ। फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले नेपालको सुधार प्रयासलाई अझै अपर्याप्त ठहर गर्दै पुनः निगरानी सूची अर्थात् ग्रे लिस्टमा राख्ने निर्णय गरेको हो। नेपाललाई यसअघि गत फागुनमा ग्रे लिस्टमा राखिएको थियो। फ्रान्सको पेरिसमा सम्पन्न FATF को चौथो पूर्ण अधिवेशनपछि जारी वक्तव्यमा नेपालले सुधारका लागि प्रयास गरे पनि ठोस नतिजा देखिन नसकेको निष्कर्ष सार्वजनिक गरिएको छ। वक्तव्यमा भनिएको छ, नेपालले कानुनी संरचना सुधार, नीति निर्माण र अन्तर संस्थागत समन्वयमा केही प्रगति गरे पनि कार्यान्वयनको गति निकै सुस्त छ। मनी लाउन्ड्रिङ तथा आतंकवादी गतिविधिमा हुने वित्तीय लगानी नियन्त्रणका क्षेत्रमा ठोस नतिजा देखिएको छैन। नेपालले 2025 फेब्रुअरीमा FATF र एसिया पेसिफिक ग्रुप APG सँग उच्चस्तरीय राजनीतिक प्रतिबद्धता जनाएको थियो, तर FATF का अनुसार उक्त प्रतिबद्धता व्यवहारमा रूपान्तरण गर्न नेपाल असफल भएको हो। FATF को ग्रे लिस्टमा रहँदा नेपालका बैंक तथा वित्तीय संस्थालाई अन्तर्राष्ट्रिय निगरानी कडा हुने, वैदेशिक लगानी तथा बैंकिङ कारोबारमा जोखिम बढ्ने र विदेशी निकायले थप सावधानी अपनाउने हुन्छ। यसले नेपालको वित्तीय छविमा नकारात्मक प्रभाव पर्ने विश्लेषकहरूको भनाइ छ। नेपालको बैंकिङ क्षेत्र पछिल्ला वर्षहरूमा थप दबावमा आइरहेको तथ्याङ्कले देखाउँछ। जेनजी आन्दोलनपछि आर्थिक गतिविधि ठप्प हुँदा ऋण असुलीमा समस्या देखिएको छ भने बैंकहरूको खराब कर्जा दर उच्च रूपमा बढ्न थालेको छ। वित्तीय स्थायित्वमा जोखिम बढ्दै जाँदा बैंकहरूको ऋण गुणस्तर कमजोर बन्दै गएको संकेत देखिएको छ। वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2081-82 को वित्तीय विवरणमा उच्च दरको खराब कर्जा देखाएका छन्। हिमालयन बैंकको खराब कर्जा 7.28% पुगेको छ भने कुमारी बैंकको 6.42%, एनआइसी एसिया बैंकको 6.28% पुगेको छ। त्यस्तै Nabil, global IME, Prabhu, Laxmi sunrise, citizen र नेपाल बैंकको खराब कर्जा पनि 4% भन्दा माथि पुगेको छ। सबैभन्दा कम खराब कर्जा दर एभरेस्ट बैंकको 0.38% र स्ट्यान्डर्ड चार्टर्ड बैंकको 1.74% मात्र छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को भदौ मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूको समग्र खराब कर्जा 5.06% पुगेको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा 4.37% थियो। यसले वर्षेनी खराब कर्जामा निरन्तर वृद्धि भइरहेको देखाउँछ। आर्थिक मन्दी, राजनीतिक अस्थिरता र ऋण पुनर्भुक्तानमा आएको ढिलाइले बैंकिङ क्षेत्रको गुणस्तरमा प्रत्यक्ष असर पारेको विश्लेषण गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सेयर बजारमा 62 अङ्कको उछाल, कारोबार रकमले भने अझै साथ दिएन। आज बैंकहरूले केही सेयर किनेको खुलासा। विकास बैंक, हाइड्रो, वित्त र लाइफ इन्सुरेन्समा झुमिए लगानीकर्ता, ट्रेडरहरू भने भोलिको बजार कुर्दै। सुनको मूल्यमा 81 गिरावट, 2 महिनाको उकालोपछि तिहारपछिको 3 दिनमै 21,000ले घट्यो। अमेरिकाको नयाँ कूटनीतिक तथा व्यापारिक सम्झौता मुख्य कारण। नेपाल पुनः ग्रे लिस्टमा, सुधार प्रयास अपर्याप्त रहेको ठहर। मनी लाउन्ड्रिङ तथा आतंकवादी गतिविधि उच्च भएको ठहर। र बैंकिङ क्षेत्र सङ्कटतर्फ, खराब कर्जा 6% नाग्यो, वास्तविकता अझै गम्भीर हुने सङ्केत। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।